प्रदेश नम्बर 5 प्रदेश सभाको तेस्रो अधिवेशन अन्तर्गतको दोस्रो बैठकमा दुईवटा विधेयक 72 घण्टाभित्र संशोधनका लागि पेश गरिएको छ। प्रदेश नम्बर 5 जाँचबुझ आयोगको गठन तथा काम, कर्तव्य र अधिकारको सम्बन्धमा बनेको विधेयक र प्रदेश नम्बर 5 सङ्घ संस्थाहरूको दर्ता सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संशोधनका लागि पेश गरिएको हो। दुवै विधेयकलाई सभामुख पूर्णबहादुर घर्तीले सभामा विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। प्रस्ताव सर्वसहमतले पास भएपछि सैद्धान्तिक छलफलमा लगिएको थियो। जाँचबुझ विधेयकको सैद्धान्तिक छलफलमा भाग लिएका सांसद तिलकराम शर्मा, दिपा विश्वकर्मा, बाबुराम गौतम र फकरुद्दिन खानले जाँचबुझ आयोगका सदस्यको योग्यता र घटनाको अनुसन्धान गर्दा प्रभावित नहुने गरी जाँचबुझ गर्न सुझाव दिएका थिए। संसदको विशेष समय लिएर सांसद उत्तर कुमार ओली र भोजप्रसाद श्रेष्ठले सरकारको ध्यानाकर्षण गराएका थिए। छलफलपछि आर्थिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले जवाब दिनुभयो। बैंकले अनावश्यक ब्याजदर वृद्धि गर्दा उद्योगहरू धराशायी बन्न लागेको बताउँदै त्यसको असर प्रदेशको समृद्धिमा पर्ने सांसदहरूले धारणा राखे।
यति बेला बैंक ब्याजदर चक्रिय प्रणालीको आधारित बनाउँदै चरम वृद्धि गरिरहेको सन्दर्भमा राष्ट्र बैंकको अनुगमन नियमन कहाँ हराएको छ? सामान्य उद्योगले समेत 18% भन्दा बढी ब्याजदर तिर्नुपर्ने र डिपोजिटमा अस्वस्थ ब्याङ्किङ प्रतिस्पर्धाको नाममा उद्योग प्रतिस्थापन हुँदैछ। अब कसरी आयात प्रतिस्थापन गर्ने, व्यापार घाटा कसरी घटाउने, किसानको उत्पादन र वितरण प्रणालीको असुरक्षा बेथिति नियन्त्रणमा सरकारको भूमिका निष्क्रिय प्राय छ।
त्यसैगरी अर्का सांसद उत्तर कुमार ओलीले प्रदेशमा हुने जुनसुकै घटनामा घटनापछिको उद्धारका लागि सरकार गम्भीर बन्नुपर्ने बताउनुभयो।
यो 5 नम्बर प्रदेशले रेस्क्यु कार्यलाई प्रभावकारी बनाउनका लागि हामीले ती प्रकारका आधुनिक प्रकारका उपकरणहरूको व्यवस्थापन गर्नका लागि यो सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु। हामीले हेलिकप्टर मार्फत ती सम्पूर्ण घाइतेहरूलाई काठमाडौँमा हामीले लान सकेको भए नेपालगञ्जमा उपचार गर्दा गर्दै जो एकजनाले ज्यान गुमाउनु पर्यो त्यो गुमाउने अवस्था हुने थिएन।
त्यस्तै बैठकमा तीनवटा विधेयकहरू छलफलका लागि पेश भएका छन्। प्रदेश नम्बर 5 अन्तर्गत प्रदेश बासिन्दा समान सुरक्षा, व्यवहार र सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, प्रदेश नम्बर 5 प्रदेश प्रसारण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र प्रदेश नम्बर 5 प्रशासकीय कार्यविधि नियमित गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बैठकमा पेश भएका हुन्। संसदको अर्को बैठक पुस 9 गते दिउँसो 1 बजे बस्नेछ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।